The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आजको कार्यक्रममा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, अन्तत नेता वामदेव गौतम काठमाडौँ 7बाट उपनिर्वाचन लड्ने योजनाबाट पछि हट्नु भएको छ। पार्टीभित्रैबाट विरोध र कार्यकर्ता समेत असन्तुष्ट रहेको पाएपछि नेता गौतम पछि हट्नु भएको नेकपा नेताहरूले बताउँदै आउनुभएको छ। 7बाट निर्वाचित सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर उहाँ उपनिर्वाचनबाट सांसद बन्न लाग्नु भएको थियो। नेकपाभित्र प्रदेश पदाधिकारी छनौटको विषयमाथिको विवाद यथावत छ। सचिवालय बैठक स्थगित हुँदै भोलिका लागि सारिएको छ। श्रोता, आजको कार्यक्रममा नेकपाभित्र पछिल्लो समय देखिएको यही विवाद र समाधानको उपायबारे चर्चा गर्ने प्रयास गरेका छौँ। कुराकानीका लागि वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो समय नेकपा अहिले दुईटा विषय माथि केन्द्रित छ नेकपाभित्र। एउटा विषय वामदेव गौतमज्यूले उपनिर्वाचन लड्ने, अर्को विषय यो प्रदेशमा पदाधिकारी छनौट गर्ने चाहने विषय, दुईटा विषय, यिनै विषय आज केन्द्रित रहन्छु। सुरुवात गरेँ नेता गौतमले उपनिर्वाचन लड्ने विषय, यो पार्टीको योजना हो अथवा नेता गौतमबाटै आएका विषय हुन्, के हुन्?
होइन, धेरै समय अगाडिदेखि अब कमरेड वामदेव गौतमको बारेमा, नारायण काजी श्रेष्ठको बारेमा चर्चाहरू चलिरहेका छन्। उहाँहरू दुवैजना नहार्नुपर्ने नेताहरू हार्नुभयो। अब उहाँहरू समेत चाहिँ नि प्रतिनिधि सभामा उपस्थित हुनुभएको भए राम्रो हुन्थ्यो भन्ने खालको चर्चाहरू चलिरहेका हुन्।
हजुर।
त्यही चर्चाको बिचमा यो गत सचिवालयको बैठकमा चाहिँ नि एउटा पत्र प्राप्त भयो, जुन पत्रलाई कमरेड केपी ओलीले त्यहाँ पढेर सुनाउनु भएको थियो। त्यो पत्र चाहिँ खास गरिकन रामवीर मानन्धरले राजीनामा दिनुभयो भन्ने पत्र थियो।
हजुर हजुर।
त्यो पत्र अब उहाँले चाहिँ नि वामदेव गौतमलाई छोडेको हो भन्ने कुराहरू पनि उहाँले त्यहाँ लेख्नुभएको छ।
हजुर।
तर चाहिँ त्यसबारेमा हामीले अहिलेसम्म कुनै छलफलहरू केही गरेका छैनौँ, बैठकमा त्यसबारेमा चर्चा पनि भएको छैन।
त्यो पत्र एक्कासी आयो अथवा पार्टीभित्रैको योजना अनुसार आएको थियो?
अब पार्टीको योजना भनेको त कमिटीको कुनै योजना अथवा कमिटीका नेताको योजना हुनुपर्ने कुरा हो क्या र, होइन? अब त्यहाँ केपी ओली कमिटी मार्फत आएको हुनाले अब पार्टीको योजना अन्तर्गतै आएको होला भनेर अनुमान गर्न चाहिँ सकिन्थ्यो।
हजुर हजुर। यहाँहरूलाई जानकारी भएन।
तर अब कसको योजना अन्तर्गत आएको हो भन्ने कुरा त्यहाँ छर्लङ्ग भएन, प्रष्ट भएन। कसैले अब हामीले चाहिँ यो ढङ्गको योजना बनायौँ, यसरी चाहिँ उहाँलाई राजीनामा दिलायौँ भन्ने खालको कुनै रिपोर्टिङ पनि त्यहाँ भएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो कसरी आयो भन्ने बारेमा त्यति छ्याङ्ग गराउने काम चाहिँ भएन। अब चर्चाहरू भनेको चाहिँ कमरेड वामदेव गौतमले नै पहल कदमी गरेर अनि प्रचण्ड कमरेडले पनि त्यो गरेर यो पत्र आएको हो भन्ने खालको चर्चाहरू बढी मात्रामा भएको छ अहिले।
हजुर हजुर।
जेसुकै भए पनि पत्र प्राप्त भयो, पत्रको बारेमा छलफल भएको छैन, यत्तिकै अवस्थामा रहेको छ यो।
खनालज्यू, भनेपछि पत्र आउनु अगाडि सचिवालय बैठक होस् अथवा नेकपा पदाधिकारी बीचमा होस्, नेकपाभित्र अहिले कायम रहेका जति पनि कमिटी छन् कहीँ छलफल भएन, सिधै रामवीर मानन्धरको राजीनामा दिएको आशयको पत्र सचिवालय बैठकमा अध्यक्षज्यूले पढेर सुनाउनु भयो।
पार्टी कमिटीका कुनै पनि बैठकहरूमा कुनै पनि तहमा छलफल भएको विषय होइन यो।
हजुर
चर्चाहरू खास गरिकन वामदेव कमरेडलाई फेरि पनि प्रतिनिधि सभामा ल्याउनुपर्छ भन्ने खालको चर्चाहरू चाहिँ पटक पटक नभएका होइनन्।
हजुर हजुर हजुर।
तर त्यो चर्चा भए पनि त्यस्तो खालको कुनै निर्णय भएर अनि योजनाका साथमा आएको कुरा चाहिँ होइन।
गौतमज्यूले त द हेडलाइनर्समा मैसँगको कुराकानीमा डोल्पाबाट चुनाव लड्ने मेरो तयारी छ, पार्टीले निर्णय गर्यो भने म जान्छु भन्नुहुन्थ्यो। पछि एकाएक काठमाडौँ 7मा उहाँको चर्चा आयो। खैर ती विषयहरू उहाँ गर्यो भने म जान्छु भन्नुहुन्थ्यो। पछि एकाएक काठमाडौँ 7मा उहाँको चर्चा आयो। खैर ती विषयहरू उहाँ पछाडि हट्नु भएको छ। अब यहाँहरूले देखेको विषय वामदेव गौतमज्यूलाई, नारायणकाजी श्रेष्ठज्यूलाई प्रतिनिधि सभामा आवश्यक नै देख्नु भएको छ, उहाँको आवश्यकता खड्किएकै हो नेकपालाई अथवा उहाँहरूको इच्छा अनुसार अगाडि तान्न खोजिएको हो, के हो?
होइन, उहाँहरू अब पार्टीका सचिवालयका नेताहरू हुनुहुन्छ होइन, विगतमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको नेताहरू हुनुहुन्छ। त्यस्तो नेताहरू माथि प्रतिनिधि सभामा पनि आउनुहोस्, भूमिका खेल्नुहोस् भन्ने पार्टीको पनि चाहना हो, उहाँहरूको पनि चाहना हो। त्यो चाहनाको आधारमा चाहिँ भएको कुराहरू मात्रै हो। यसमा त्यस्तो एकदमै विशिष्ट ढङ्गको चाहिँ कुनै योजना होला भन्ने ढङ्गले चाहिँ मैले लिएको छैन।
हजुर हजुर। नेकपाभित्र विशेष गरेर वामदेव गौतमज्यूलाई प्रतिनिधि सभामा छिराउन पुष्पकमल दाहालज्यूले अलि बढी चासो राख्नुभएको भन्ने चर्चा छ। यहाँहरूको बैठकमा अथवा बाहिर अनौपचारिक कुराकानीका क्रममा त्यस्ता विषयहरू उठाउनुभएका छन्?
अब स्वाभाविक रूपले उहाँ अब अध्यक्ष हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी भएपछि उहाँले केही न केही चाहिँ नि सहानुभूति राखेर पहल कदमी गरेको चाहिँ होला।
हजुर हजुर हजुर। अब पछिल्लो समय फेरि समाचार बाहिर आए, उहाँ चाहिँ उपनिर्वाचन नलड्ने हुनुभयो तत्कालका लागि काठमाडौँ 7बाट, अथवा पछि फेरि उपनिर्वाचनको लागि काठमाडौँ 7 उहाँले छान्नुहुन्छ अथवा अन्य जुनसुकै क्षेत्रबाट पनि उहाँ चुनावको लागि तयारीमा जानुहुन्छ जहाँ नेकपाको पकड रहन्छ। यी विषयहरू आगामी दिनमा पार्टीले आधिकारिक रूपमा अगाडि लिएर जान्छ अथवा व्यक्तिको इन्ट्रेस्ट अनुसार अगाडि बढ्छ, के छ नेकपाको तयारी?
पहिलो कुरा उहाँहरू निर्वाचनमा फेरि सहभागी हुने भन्ने कुरा पार्टीको कुराहरू हुनुपर्छ, पार्टीले निर्णय गर्नुपर्छ, पार्टी कमिटीले निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्छ नम्बर 1मा।
हजुर
नम्बर 2मा के हो भन्दाखेरि त्यसरी उपनिर्वाचनमा आउने हो भने उपनिर्वाचनमा आउने अनि जुनसुकै निर्वाचनमा आउने फेरि पनि लड्ने लड्ने र डबल लड्ने ढङ्गको स्थिति भयो भने त्यो राम्रो हुँदैन, त्यो व्यक्तिलाई पनि राम्रो हुँदैन, पार्टीलाई पनि राम्रो हुँदैन।
हजुर हजुर
त्यस कारणले लड्ने नै हो भने त्यस्तो खालको निर्वाचन क्षेत्र छान्नु पर्यो उहाँहरूले, जुन क्षेत्रमा उठेर जित्न पनि सकियोस् र संसदमा रहेर केही न केही कन्ट्रिब्युसन पनि गर्न सकियोस्। त्यसको सुनिश्चितता भएन भने राम्रो हुँदैन। जहाँसम्म अब तेस्रो कुरा भन्ने हो भने काठमाडौँको 7 नम्बर क्षेत्र जुन छ, 7 नम्बर क्षेत्र भनेको त्यस्तो एकदम सुनिश्चित क्षेत्र होइन। त्यति बेला रामवीर मानन्धरले जितेको 18,000ले हो, उहाँको दोस्रो नम्बरकोले 10,000 ल्याएको, तेस्रो नम्बरकोले 5,000 ल्याएको, चौथो नम्बरकोले 2,000 झनै ल्याएको हो।
हजुर
त्यसो गर्दाखेरि झन्डै 17,500 त उहाँको विरुद्धमै मत देखिन्छ र 400-500को मार्जिन मात्रै हो।
हजुर हजुर हजुर
त्यस्तो खालको ठाउँ भनेको त्यस्तो सुनिश्चित भएको ठाउँ होइन, त्यो चाहिँ एउटा रिस्की ठाउँ चाहिँ हो। त्यस कारणले अब त्यस्तो रिस्की ठाउँबाट उहाँ उठ्न चाहनुहुन्छ कि चाहनुहुन्न उहाँको आफ्नो हिसाबको कुरा पनि होला। तर हामीले कमिटीमा छलफल गर्न पाएका छैनौँ। मलाई सुझाव दिन भन्नुहुन्छ भने रिस्की ठाउँबाट उहाँले नलड्नु नै राम्रो हुन्छ।
हजुर हजुर। यो भनेपछि यहाँको आशय पनि वामदेव गौतमले चुनाव लड्नुहोस् कुनै ठाउँबाट उपनिर्वाचन र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहोस् भन्ने रहन्छ, अथवा उहाँ पार्टी सञ्चालनको लागि पनि योग्य हुनुहुन्छ, त्यसकारण पार्टी सञ्चालनमा पार्टीको सङ्गठन सुदृढको लागि अगाडि बढ्न आवश्यक छ उहाँमा भन्ने सुझाव छ यहाँको के छ?
दुवै कुरा हो। उहाँ निर्वाचन भएर कहीँबाट चाहिँ निर्वाचित भएर आउनुहुन्छ भने उहाँले संसदमा नि भूमिका खेल्न सक्नुहुन्छ, पार्टीमा नि भूमिका खेल्न सक्नुहुन्छ। त्यसमा मेरो शुभेच्छा नै छ उहाँप्रति।
हजुर हजुर। अब जुन रूपमा पछिल्लो समय यो वामदेव गौतमज्यूको उपनिर्वाचनको विषय उठान भयो, पार्टीभित्र अब नेकपाभित्र आधिकारिक रूपमा प्रवेश गर्यो भनेर भन्न त सकिन्छ होइन, जति अध्यक्षज्यूले नि पत्रै पढेर सुनाउनु भयो भनिसकेपछि
हो, त्यो विषय चाहिँ अब प्रस्तुत भयो, विषय प्रस्तुत भयो, त्यसबारेमा छलफल गर्ने, अब आगामी दिनमा के गर्ने भन्ने बारेमा एउटा निष्कर्षमा पार्टी पुग्ला।
भोलिको सचिवालयले नि तय गर्छ अथवा फेरि अर्को बैठक कुर्नुपर्छ?
सचिवालय त भोलि बस्छ कि बस्दैन, यस्ता भोलि धेरै पटक गए, पटक पटक बैठकहरू बस्ने, त्यसपछि बैठक गर्ने। हामीले अस्ति सचिवालयको बैठकले नै 27 गते फेरि अर्को बैठक बस्ने भनेको त्यो बसेन।
हजुर,
अब यो पनि बैठक सर्दैछ भन्ने कुराहरू सुन्दैछु, 4-5 गतेतिर हुन्छ भन्ने सुन्दैछु, कहिले बैठक हुन्छ थाहा छैन।
भनेपछि आसन्न बैठकले निर्णय गर्छ अथवा चर्चा हुन्छ भन्नु त्यसो भए।
हो, अब आउने बैठकमा पक्का पक्की छलफल हुन्छ।
हजुर।
त्यसबारेमा चाहिँ हामीले एजेन्डा नै तय गरिसकेका छौँ। त्यो तय गरिसकेको एजेन्डाभन्दा बाहिर चाहिँ नि कमिटीको बैठक जाँदैन।
जुन रूपमा चर्चा परिचर्चा भयो, जुन रूपमा नेता वामदेव गौतमज्यूले उपनिर्वाचन लड्ने हुनुभयो, पछाडि फेरि आज समाचारहरू बाहिर आए उहाँ तत्कालको लागि पछि हट्नुभयो भनेर, जुन रूपमा काठमाडौँ 7बाट निर्वाचित सांसद रामवीर मानन्धरज्यूले राजीनामा पत्र नेकपा सचिवालयमा बुझाएको भन्ने जानकारी यहाँले पनि दिनुभयो, यी विषयहरू अगाडि पनि उठान भए। जुन रूपमा नेता गौतमले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नै पर्छ भन्ने विषयहरू उठान भए, यी तीनवटा विषयलाई एकै ठाउँमा माझेर हेर्ने हो भने नेकपाको छवि अब कसरी अगाडि बढ्छ? यो आँच आयो कि आएन, यहाँको बुझाइ के छ?
होइन, विभिन्न बेलामा विभिन्न पार्टी नेताहरूले, कार्यकर्ताहरूले आफ्ना आफ्ना चाहनाहरू प्रकट गर्न सक्नुहुन्छ। अब विभिन्न सांसद सदस्यहरूले पनि आफ्नो खालको इच्छा अनुरूप चाहिँ नि पहलकदमी गर्न सक्नुहुन्छ। तर जब त्यस्ता कुराहरू इच्छाका रूपमा मात्रै छन् अहिले, त्यो कुनै निर्णयका कुरा होइनन्, ती नीतिका कुरा होइनन्। पार्टीले निर्णय नगरेसम्म कसैको पनि केही कुराहरू हुँदैन। अहिले पार्टीको निर्णय भएको छैन, त्यसकारण एउटा चर्चाको विषय मात्रै हो।
कार्यकर्ता असन्तुष्ट त भए नि होइन?
चर्चा चल्यो, अब त्यो कुरा हुने नहुने दुवै कुराहरूको सम्भावनालाई केलाएर यो चर्चा यत्तिकै सुक्न पनि सक्छ। यसलाई त्यति ठुलो विषयको रूपमा मैले लिइरहेको छैन।
हजुर हजुर, नेकपाले प्रयोग गर्न खोजेको यो विषय यसो कनिका छर्क्यौँ, के सन्देश आउँदो रहेछ, के विचार आउँदो रहेछ, सन्तुष्ट रहेछन् वा
घटिसकेपछि त्यसका क्रिया प्रतिक्रिया आउँछन्, त्यो स्वाभाविक कुरा हो। अहिले जस्तो खालको चाहिँ पत्र आयो, पत्र आउने एउटा घटना घट्यो, त्यो घटनाले एउटा क्रिया र प्रतिक्रिया जन्माएको छ, त्यही कुरा मात्रै हो।
हजुर, पत्र आउनुभन्दा अगाडि केही नै रहेछन्, चर्चा भएकै रहेछन्, म चाहिँ निर्वाचन लड्छु तैँले राजीनामा दे भन्ने विषयहरू उठान भएकै रहेछन्, ल राजीनामा दिन्छ उसले त निर्वाचन लड भन्ने विषयहरू उठान भएकै रहेछन्।
त्यसलाई
भित्रभित्र केही न केही यो केही न केही पाक्दै रहेछ अनि एक्कासी आएर बैठकमा प्रस्तुत भयो, त्यो त बुझ्न सकियो होइन?
त्यो त काहीँ न काहीँबाट सुरुवात भयो, त्यो सुरुवातबाट अलिकति विकसित भयो, त्यो विकसित भएको कुराहरू बैठकमा प्रस्तुत भयो। अब बैठकमा प्रस्तुत भइसकेपछि त्यो यत्तिकै पटाक्षेप पनि हुन सक्दछ, त्यो अगाडि बढेर जान पनि सक्दछ। अब त्यो त सम्भावना दुइटै रहेको अवस्थामा छौँ नि अहिले त।
हजुर हजुर, काठमाडौँ 7मा रामवीर मानन्धरको राजनीति यथावत राख्न, उहाँको छवि यथावत राख्न नेकपाले के गर्छ अब?
अब त्यसबारेमा उहाँको राजीनामा के हो, राजीनामाको सबै कन्टेन्टको बारेमा, त्यसको पृष्ठभूमिको बारेमा हामीले छलफल गरेका छैनौँ।
हजुर,
राजीनामा सरसर्ती पढियो, त्यसको चाहिँ अब यस आधारमा अगाडि बढ्ने काम हुन्छ।
भनेपछि उपनिर्वाचनकै लागि चाहिँ उहाँले राजीनामा दिनुभएको भने तत्काल नेकपाले उहाँको राजीनामा स्वीकृत गर्दैन अथवा उहाँले स्वीकृति दिँदैन राजीनामाको लागि भनौँ होइन?
होइन, उपनिर्वाचनमा त हार्ने ठाउँहरू छन् र हार्ने ठाउँबाट चाहिँ उठ्न खोज्नु भएको छ भने त्यो कुरालाई पार्टीले सायद चाहिँ सहमति दिँदैन।
हजुर
पार्टीले सहमति दिने भनेको उपनिर्वाचन गरेर पनि पार्टीलाई लस हुने कुरा होइन, पार्टीलाई गेन हुने कुरा मात्रै पार्टीले निर्णय गर्छ।
हजुर हजुर, त्यो त स्वाभाविक रह्यो। तर यो बीचमा वामदेव गौतमलाई बर्दियाबाट पराजित एकपटक भइसक्नुभयो, फेरि काठमाडौँ 7 जस्तो अलि असुरक्षित जस्तो देखिएको क्षेत्रमा उठान गर्नु, फेरि उहाँलाई अर्को चाहिँ दुःख थप्ने प्रयासमा नेकपाका केही नेताहरू लागेको चर्चा पनि छ। कि यस्तो चर्चा नेकपाभित्र तपाईँहरूले पनि सुन्नुभएको छ?
होइन, अब त्यसबारेमा उहाँले एउटा प्रयत्न गर्नुभयो, त्यसको चाहिँ नि अब यो टुङ्गोमा पनि पुगिसकेकै छैन। यसबारेमा यहाँभन्दा बढी कति चर्चा गर्नु र अब अर्को विषयवस्तुमा जाउँ न।
हजुर हजुर हजुर। अब त्यसो भए पार्टी पछिल्लो समय विवाद देखिएको छ, असन्तुष्टिहरू छतासुल्ल छन्, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न, सार्वजनिक मिडियाहरूमा अथवा सार्वजनिक कार्यक्रमहरूमा बोल्दै आउनुभएका विषयहरू पनि छन्। खासमा यो विवाद के हो र कसरी उठान भयो, कहाँबाट आयो विषयहरू?
होइन, त्यस्तो विवाद भनेको पार्टीमा विवाद हुने भनेको नीतिगत विवाद हो, सैद्धान्तिक विवाद हो, राजनीतिक विवाद हो, पार्टीका कार्यदिशा सम्बन्धी विवाद हुनसक्छ, कार्यक्रम सम्बन्धी विवाद हुनसक्छ।
हजुर
त्यस्ता विवादहरू छैनन्। अहिले पार्टीमा कुनै विवाद छ भने कार्यशैलीको विवाद होला, प्रक्रियाको विवाद होला, पद्धतिको विवाद होला, विधिको विवाद होला, त्यस्ता कुराहरू मात्रै छन् कि अहिले त्यस्तो खालको एउटा नीतिगत विवाद केही पनि छैन।
हजुर। अनि यो प्रदेशको बीचमा प्रदेश पदाधिकारी छुट्याउँदाखेरि, यो छनौट गर्दाखेरि, बाँडफाँड गर्दाखेरिको विवाद
होइन, प्रदेशका पदाधिकारीहरू आदिहरू सबै कुराहरू जो छुट्याइएका छन् त्यो छुट्याउने काम प्रधानमन्त्रीले गर्नुभएको छ।
अध्यक्षज्यूले? हजुर
ती कुनै पनि निर्णयहरूमा अब पार्टी कमिटीले गम्भीरतापूर्वक छलफल गरेर विश्लेषण गरेर निर्णय भएको छैन।
हजुर हजुर।
धेरै जसो निर्णयहरू मेरो कुरा भन्नुहुन्छ भने पार्टी कमिटीले बसेर छलफल गर्नुपर्छ, पार्टी कमिटीले निर्णय गर्नुपर्छ। तर त्यस्ता कुराहरूमा धेरै चिजहरूमा, चाहे क्याबिनेट फर्मेसन भन्नुहोस्, यस्ता अरू कतिपय कुराहरूमा नियुक्तिका कुरा भन्नुहोस्, त्यस्तो कुराहरूमा चाहिँ के अरे पार्टी कमिटीले चाहिँ छलफल गरेर निर्णय गर्ने काम भएको छैन। त्यसकारणले यी चाहिँ प्रक्रियागत कुराले चाहिँ कमजोरी भइरहेका छन् भन्ने मलाई लाग्छ।
जस्तो हिजोका दिनमा जतिखेर नेपाल कम्युनिस्ट पार्टी गुटहरू सञ्चालन भइरहेका थिए, जुट गुट उपगुट देखिन्थ्यो पार्टीभित्र, त्यो अहिले पनि नेकपाभित्र पनि यथावत रहेको भान हामीलाई परिरहेको छ। सर्वसाधारणले पनि त्यही, तपाईँको कार्यकर्ताले पनि थियो पार्टीभित्र।
होइन, अब हिजो दुईटा पार्टीको बिचमा जे जेसुकै रहेको भए पनि, जेसुकै लेगेसी भारी बोकेर अहिले हिँड्नु परिरहेको भए पनि यो नेकपा हो।
हजुर,
यो नेकपा नयाँ मूल्य र मान्यतामाथि स्थापित भएको छ, नयाँ परिस्थितिमा स्थापित भएको छ, नयाँ जिम्मेदारीका साथ स्थापित भएको छ। नितान्त विधि र नीतिका आधारमा सञ्चालन गर्नुपर्छ, पार्टी विधान अनुरूप सञ्चालित गर्नुपर्छ, कमिटी पद्धति अन्तर्गत सञ्चालन गर्नुपर्छ। यो माग चाहिँ नि सिङ्गो नेकपा र नेकपाका सम्पूर्ण पार्टी सदस्यहरू जो छन् त्यो पार्टी सदस्यहरूको यो चाहिँ कन्ट्राडिक्सन पैदा हुन्छ, विवाद पैदा हुन्छ।
भनेपछि विधि र पद्धति अनुसार पार्टी सञ्चालन भएको छैन भन्न खोज्नुभएको?
कतिपय मामलामा त्यस्तो हुन सकिरहेको छैन। जस्तो उदाहरणको लागि म अरू कुराहरूमा जानु भन्दाखेरि पनि पार्टी एकीकरण जुन छ नि, हामीले जेठ 3 गते एकीकरण गऱ्यौँ, तर एकीकरण गरेको आज 5 महिना पुग्न लाग्यो।
हजुर हजुर हजुर
5 महिना पुग्न लाग्दाखेरि पनि पार्टी माथि केन्द्रीय कमिटी मात्रै एकताबद्ध छ, तर तलका सारा अङ्गहरू चाहिँ हामीले चाहिँ विघटन गरेका छौँ। यो विघटन गरेका अङ्गहरूलाई हामीले एकीकृत गर्न अझैसम्म सकेका छैनौँ।
हजुर हजुर। 5 महिना बितिसक्दा पनि।
जबसम्म तल्लो तहसम्म एकीकरण हुँदैन तबसम्म नेकपा एउटा एकीकृत नेकपा निर्माण गर्न नै सकिएको छैन नि।
हजुर हजुर हजुर।
त्यस कारणले सुरुमा नै के भयो भन्दाखेरि एकीकरण गरिसकेपछि तलको भङ्ग गर्नुहुने थिएन। हामीले कि त यति लामो समयसम्म एकीकरण हुँदैन थियो भने एउटा प्रोभिजनल व्यवस्था गर्नु पर्थ्यो, केही न केही अस्थायी प्रबन्धहरू गर्नु पर्थ्यो, अन्यथा यसलाई विघटन नगरिकन एकीकरण जति जति बेला हुन्छ एकीकरण गर्दै दुईटा पार्टीका स्थितिहरूलाई चाहिँ मेट्दै लिएर जाने खालको कुरा गर्नु पर्थ्यो।
हजुर हजुर।
तपाईँलाई म विगतको एउटा सानो अनुभव यहाँ सुनाउन चाहन्छु।
हजुर हजुर।
पहिले हामीले नेकपा माले र नेकपा मार्क्सवादीको बिचमा एकीकरण गर्दाखेरि त्यति बेला पनि विघटनको प्रश्न उठेको थियो, तर विघटन होइन, विघटन गर्नु हुँदैन, कति समय लाग्छ एकीकरण गर्नुको लागि, हामीले चाहिँ नि विघटन नगरिकन नै एकीकरणको कामलाई अगाडि बढाउँदै लिएर जाउँ भनेर त्यति बेला निर्णय गऱ्यौँ।
हजुर।
झन्डै 5 महिना लागेको थियो हेर्नुहोस् त्यति बेला पनि। त्यसो हुनाले कहिलेकाहीँ समय लाग्छ, त्यो समय लाग्ने कुरालाई ध्यानमा राखेर दूरदर्शितापूर्ण निर्णय लिनु पर्थ्यो। त्यो लिन नसक्दाखेरि अहिले तल चाहिँ पार्टी विहीन जस्तो अवस्था बन्न पुगेको छ।
माधव नेपालज्यूले सचिवालयमा जुन असन्तुष्टिको पत्र बुझाउनु भएको छ, दर्ता गर्नुभएको छ, त्यो पत्रप्रति तपाईँको धारणा के हो? समर्थन हो अथवा विरोध हो अथवा छलफल मात्रै हुनुपर्छ यो विषय भन्ने हो के हो?
त्यसबारेमा मेरो केही पनि धारणा छैन। उहाँले पत्र बुझाउनु भएको छ, बस त्यो पत्र पनि एउटा विषयवस्तुको रूपमा आएको छ, हामीले छलफल गर्नुपर्ने आवश्यकता छ, त्यसबारेमा छलफल गर्न बाँकी छ।
पत्र जेन्युन छ,
पत्र कस्तो छ त्यो पत्र पढिएकै छैन।
त्यसलाई स्वीकार, जस्तो असन्तुष्टिहरू त सार्वजनिक मिडियामा होस् अथवा तपाईँहरू बिचमा छलफल हुँदाखेरि होस्, उहाँको असन्तुष्टिबारे तपाईँ जानकार पक्कै हुनुहुन्छ।
असन्तुष्टि त अब विभिन्न खालका असन्तुष्टि छन्, उहाँका पनि असन्तुष्टि छन्, मेरा पनि छन्, अरूका पनि छन्। अहिले कार्यकर्ताहरू धेरैमा असन्तुष्टि देखा परेको छ। सरकारले जति राम्ररी काम गर्नुपर्ने त्यति काम नगरेको हुनाले अब तल अरू कार्यकर्ताहरूमा पनि असन्तुष्टि देखेको छ। त्यस कारणले असन्तुष्टिको एउटा उरुङ छ।
हजुर हजुर।
ती सबै विषयहरूमा पार्टीले राम्रोसँगले छलफल गरेर एउटा नयाँ उचाइबाट अगाडि बढ्नुको विकल्पै छैन।
पछिल्लो समय सरसर्ती हेर्दाखेरि अध्यक्ष द्वयको कार्यशैलीप्रति तपाईँ अलिकति असन्तुष्टि जस्तो देखिनुहुन्छ, त्यो भान हुन्छ, साँच्चै यस्तै हो?
होइन, उहाँहरूको कार्यशैलीसँग मात्रै होइन, मैले अघि भनिहालेँ नीति र विधिको प्रक्रिया मैले भने, मेरै सवालमा पनि उहाँहरूले जे निर्णय गर्नुभयो त्यसप्रति मैले असन्तुष्टि राखेको छु, मेरो मत भिन्नता राखेको छु, मत भिन्नता मैले राखेको छु।
हजुर। त्यो त यहाँसँगको कुराकानीमा हेडलाइनर्समै पनि प्रस्तुत गर्नुभएको थियो बेलामा, होइन? हजुर
त्यसबारेमा मैले न्याय पाउनु पर्यो। मलाई नै यो पार्टीले न्याय दिन सक्दैन भने तपाईँहरूले यो पार्टीका सारा नेताहरू, कार्यकर्ताहरू र नेपाली जनतालाई कसरी न्याय दिन सक्नुहुन्छ?
हजुर हजुर।
मैले यो प्रश्न उहाँहरूलाई उठाएको छु। नैतिक रूपमा उहाँहरूले यसबारेमा जवाफ दिन सक्नुपर्छ। अहिलेसम्म जवाफ दिन सक्नुभएको छैन। वरिष्ठता कुनै पनि नेताहरूको कम्युनिस्ट पार्टीभित्र वरिष्ठता के आधारमा तयार हुन्छ? त्यो वरिष्ठता तयार हुने आधार के हो, मापदण्ड के हो? त्यो मापदण्डका आधारमा गर्नुपर्छ भनेर मैले भनेको छु।
हजुर
अहिले बनेको नेकपाको विधानले पनि सबै कमिटीहरू, तलका कमिटीहरू एकताबद्ध गर्दाखेरि पनि वरिष्ठतालाई ध्यानमा राख्नुपर्छ। वरिष्ठतालाई ध्यानमा राख्ने कुरा भनेको यस्तो हो भनेर स्वयं विधानले पनि बताएको छ। त्यो विधानको स्पिरिट अनुरूप पार्टीको सचिवालय होस्, स्थायी कमिटी होस्, केन्द्रीय कमिटी होस्, तलका अरू कमिटीहरू हुन्, सबै कमिटीहरूमा वरीयतालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। वरीयतालाई ध्यानमा राखिएन भने पार्टीमा खलबली पैदा हुन्छ, असन्तुलन पैदा हुन्छ, असन्तोष पैदा हुन्छ, अन्तर्विरोध पैदा हुन्छन् र त्यसले पार्टी हाँकिन सक्दैन।
हजुर हजुर। खनालज्यू, पछिल्लो समय जहिलेदेखि यहाँ वरिष्ठ नेता हुनुभयो अथवा पछिल्लो महाधिवेशनपछि यहाँले आफ्नो नेतृत्व चाहिँ वर्तमान प्रधानमन्त्रीमा सरिसकेपछि, केपी ओलीज्यूमा सरिसकेपछि नेकपा जीवित रहँदादेखि यहाँ मध्यमार्गी नेताको रूपमा अलिकति सबै नेताहरूलाई चाहिँ मिलाएर अगाडि जानुपर्छ, पार्टी सङ्गठन सुदृढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने नेताको रूपमा त्यही अनुसार क्रियाशील रहेर पार्टीभित्र सक्रिय हुनुहुन्थ्यो। तर पछिल्लो केही दिनका यहाँका अभिव्यक्ति हेर्ने हो भने मसँग एउटा ठुलो समूह छ, आवश्यक पऱ्यो भने म देखाउन सक्छु भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। यसले असन्तुष्टि अलिक बढी नै हो भनेर बुझ्न सकिन्छ?
होइन, म चाहिँ सुरुदेखि अहिलेसम्म के हो भन्दाखेरि पार्टीमा नीति र विधि पालना गरेर जानुपर्छ, पार्टीलाई एउटा नर्म्सका आधारमा चलाउनुपर्छ, पार्टीका कार्यदिशा, नीति र सिद्धान्त हुन्छन्, त्यो कुरालाई परिपालना गरेर जानुपर्छ। कार्यदिशा, नीति र सिद्धान्त नै पार्टी एकताका मुख्य आधारहरू हुन्, सम्बलहरू हुन्।
त्यो कुरामा कतै पनि दायाँ बायाँ गरिनुहुन्न। त्यसका आधारमा सबै नेताहरू पनि परिचालित हुनुपर्छ, कार्यकर्ता पनि परिचालित हुनुपर्छ, कमिटी पनि परिचालित हुनुपर्छ भनेर म भन्दै आएको मान्छे हुँ र त्यो अनुसार आचरण गर्दै आएको छु, अहिलेसम्म गर्दै आएको छु। विभिन्न नेताहरूले विभिन्न कालखण्डमा अनेक खालका गुटहरू बनाउने, गुटबन्दी गर्ने, अनुशासनहीन क्रियाकलापहरू गर्ने, अराजकता फैलाउने यस्ता कामहरू पनि गरेर आए। म कसैको पनि अहिले नाम लिन चाहन्न, तर चाहिँ नि पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने जति माथिल्लो तहमा पुगिन्छ त्यति निष्पक्ष हुन सक्नुपर्छ र पार्टीलाई विधि र नीतिका आधारमा सञ्चालित गर्न सक्नुपर्छ। त्यसो गरियो भने मात्रै पार्टी ठिक दिशामा अगाडि बढ्छ र पार्टीलाई एकताबद्ध बनाएर लान सकिन्छ। पार्टीले खेल्ने जुन भूमिका हो त्यो भूमिका पनि प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ।
यो पार्टीलाई थितिभित्र राख्नको लागि र कार्यकर्तालाई न्याय दिनको लागि पार्टीभित्रै लड्नुहुन्छ नि तपाईँ, होइन?
हो, पार्टीभित्रै म लडिरहेको छु र पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई म के भन्छु भने पार्टीमा कुनै पनि प्रकारका गुटबन्दीका प्रक्रिया देखा पर्न सक्छन्, अराजकताका कुरा देखा पर्न सक्छन्, अनुशासनहीनताका कुरा देखा पर्न सक्छन्। त्यसका विरुद्ध हामीहरू लडौँ, एकताबद्ध भएर लडौँ। र मैले के कारणले अघि त्यो तपाईँले भन्न खोजेको कुरा मैले भनेको भन्दाखेरि अथवा चाहिँ नि पार्टीमा गुटबन्दी नै भइरह्यो, पार्टीमा अस्तित्वको सङ्कट उत्पन्न हुने स्थिति बन्यो भने सबभन्दा ठुलो गुट बनाउने आधार भनेको मेरै छ। किनभने मेचीदेखि महाकालीसम्म, देशदेखि प्रवाससम्म सबभन्दा बढी मात्रामा एउटा चाहिँ सपोर्ट गर्ने कार्यकर्ताहरूको बेस भनेको मसँग छ।
हजुर, एकैछिन
मैले कुनै पनि अवस्थामा गुटबन्दी नगरौँ, पार्टीलाई एकताबद्ध भएर अगाडि बढौँ भनेर म भन्दै आएको छु।
खनालजी, एकैछिन रोक्छु, केही मेरा प्रश्न बाँकी छन्, श्रोताका प्रश्न पनि साथमा रहनेछन्। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालज्यू, पुनः स्वागत छ। खनालज्यू, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताका प्रश्न छन्। अधिकांश श्रोताले वामदेव गौतमले उपनिर्वाचन लड्ने विषयमा केन्द्रित रहनुभएको छ। ती विषयहरू मैले सबै हटाएँ, किनकि कार्यक्रमको दौरान हामीले अधिकांश विषयमा छलफल गरिसक्यौँ, ती विषयमा गम्भीर रूपमा छलफल गऱ्यौँ। तीदेखि बाहेक केही प्रश्न छानेको छु। छविरमण अधिकारीले सिनामङ्गलबाट यहाँलाई सोध्नु भएको छ, पार्टी पङ्क्तिमा व्यक्ति हावी हुने कस्तो पार्टी हो नेकपा?
व्यक्ति हाबी हुने कुरा भनेको कहिलेकाहीँ देखा पर्ने परिघटनाहरू हुन्। यो पार्टी एउटा चाहिँ निम्न पुँजीवादी वातावरणमा काम गरिरहेको छ, त्यसका प्रतिबिम्बहरू पार्टीभित्र हुन्छन्। तर हामीले ती निम्न पुँजीवादी प्रवृत्तिका विरुद्ध लड्नुपर्छ र पार्टीलाई सिद्धान्तनिष्ठ एकतामा ढाल्नुपर्छ।
दीनदयाल गौतमले विराटनगरबाट सोध्नु भएको छ, लाभको पद नभई नेकपाका कुनै पनि नेता काम नगर्ने अवस्थामा पुग्नु भएको हो?
अलिअलि यस्ता मनोवृत्तिहरू पलाइरहेका छन्। ठुल्ठुला नेताहरूमा पनि त्यो मनोवृत्तिका सिङ पलाउन थालेका छन्, जुरा पलाउन थालेका छन्। पार्टीमा वैचारिक काम राम्रोसँगले हुन नसक्नुको त्यो परिणाम हो। विचारधारात्मक सङ्घर्षलाई पार्टीभित्र गहिरो बनाउनुपर्छ र पार्टीलाई वैचारिक रूपान्तरणको दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता छ।
शिखर खतिवड़ाले खोटाङबाट सोध्नु भएको छ, पार्टी एकता भएको लामो समय हुँदा पनि एक भएको सन्देश दिन नसक्नु व्यक्ति स्वार्थ हो?
पार्टी एक त भएको छ, सारा देश राष्ट्र सम्पूर्ण देश प्रवासले समेत नेकपा एकताबद्ध भयो भन्ने देखेको छ। तर प्रक्रियालाई टुङ्गो लगाउन चाहिँ नेतृत्वले जति पहल कदमी गर्नुपर्ने, सक्रियता गर्नुपर्ने त्यो देखाउन नसकेर कतिपय समस्याहरू उत्पन्न भएका छन्। त्यसले प्रश्नहरू उठाउने आधार पनि दिएको छ।
पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नु भएको छ, माधव नेपालले संसदमा देश डुब्न लाग्यो भनेर भन्नुभयो, यहाँको नजर पनि देश डुब्न लागेको हो?
देश डुब्नै लागेको चाहिँ छैन, तर कतिपय नेता कार्यकर्ताहरूका भावनाहरू चाहिँ त्यो ढङ्गले चाहिँ त्यतातिर विकसित हुन थालेका अवस्थामा छन्। देशलाई डुब्न नदिनको लागि यो नेकपा छ। नेकपालाई सुदृढ गर्नु पर्यो, एकताबद्ध गर्नु पर्यो, गतिशील बनाउनु पर्यो, देश डुब्दैन।
बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, चिनी जस्तो विषयमा अल्झिनु परेका जनतालाई आजित भए जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो मलाई लागिरहेको छैन अहिले।
गगन सामालिमले सोध्नु भएको छ, अन्तिम प्रश्न श्रोताको लागि, दुई अध्यक्ष लागू भएको र जनवाद लागू नभएको पार्टी नेकपा कसरी सफल मान्न सकिन्छ?
यो एउटा विशिष्ट परिस्थितिको उपज हो। दुईटा अध्यक्ष भनेको सधैँभरि यो हुँदैन, एउटा अस्थायी फेनोमेना मात्रै हो। अस्थायी फेनोमेनालाई हामी सबैले सहन गरेका छौँ, सहेका छौँ, तर यो स्थिति हुँदैन। चाँडोभन्दा चाँडो अब हामी चाहिँ एउटा प्रक्रियामा जान्छौँ, विधिसम्मत ढङ्गले अधिवेशनतर्फ अगाडि बढ्छौँ। त्यस पछाडि यो फेनोमेना समाप्त हुन्छ।
दीपक श्रेष्ठले विराटनगरबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, बोधप्रसाद पराजुलीले विराटनगरबाट, गोपाल राईले धरानबाट र श्याम खतिवड़ाले सुनसरीबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखेकोले दोहोऱ्याइन। अन्तिममा खनालज्यू, जस्तो जुन रूपमा पछिल्लो समय नेकपाभित्र विवाद देखिएको छ, केही नेताहरू जस्तो यहाँले कार्यक्रमको दौरान पनि भन्नुभयो केही केही विषयमा असन्तुष्टि यहाँको पनि छ। माधव कुमार नेपालज्यूले त असन्तुष्टि व्यक्त गरेर सचिवालयमा पत्र नै दर्ता गराउनु भएको छ। अनि तपाईँहरूभन्दा अलि जुनियर नेताहरूको अझै पनि उहाँहरूको असन्तुष्टि कायमै छ, जस्तो जुन रूपमा पार्टीमा वरीयताको क्रम निर्धारण भएको छ। यो बीचमा जति पनि चलखेलहरू भएका छन्, जति पनि विषयहरू नेकपाभित्र उठान भएका छन्, यसले सरकार सङ्कटमा पर्यो भन्ने चर्चाहरू पनि बाहिर आएका छन्। के यस्तै छ नेकपाभित्र?
नेकपा एकताबद्ध नहुने र नेकपाको स्थायी कमिटीको बैठक नियमित र तुरुन्त नहुने कुराले समस्याहरू खडा भएका छन्।
हजुर,
अहिले जे जस्ता खालका विवादहरूको विषयहरू त्यो भएको कुराहरू तपाईँले अलिकति प्रतिबिम्बित गर्नुभएको छ, ती सम्पूर्ण कुराहरूलाई चाँडोभन्दा चाँडो नेकपाको स्थायी समितिको बैठक भयो भने सरकारको बारेमा पनि पार्टीको बारेमा पनि त्यहाँ छलफल हुन्छ र त्यो छलफलबाट एउटा निष्कर्ष निकाल्न सकिन्छ र तलसम्मको एकीकरणको प्रक्रियालाई पनि ठोस मापदण्ड बनाएर अगाडि बढाउन सकिन्छ। स्थायी कमिटीको बैठक भयो भने सबै समस्याहरू समाधान गर्ने दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ भन्ने सबैलाई विश्वास भएको छ। त्यसकारण स्थायी समितिको बैठक एकदम चाँडोभन्दा चाँडो गरियोस् भन्ने माग उठिरहेको छ। मलाई पनि के विश्वास छ भने स्थायी कमिटीको बैठकपछि वास्तवमा यो पार्टीका सबै समस्याहरूलाई समाधान गर्ने दिशातर्फ हामी दृढतापूर्वक अगाडि बढ्छौँ।
तत्काल त्यो भएन भने सरकार परिवर्तनसम्मको खेल हुन्छ नेकपाभित्र?
होइन, स्थायी कमिटीको बैठक हुनु नै अनिवार्य छ र स्थायी कमिटीको बैठक हुन्छ। त्यो बैठकले धेरै समस्याहरूलाई गोडमेल गर्छ, विश्लेषण गर्छ र एउटा संश्लेषण निकाल्छ। त्यस पछाडि हामी एकता र गतिको दिशातर्फ जान्छौँ।
हस्, धन्यवाद खनालजी, समय दिनुभयो द हेडलाइन्सको लागि।
हस् तेजेन्द्र भाइ, तपाईँलाई पनि धन्यवाद, कान्तिपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद।
विजयादशमीको शुभकामना कान्तिपुर एफएमको तर्फबाट यहाँलाई।
अनि साथसाथै सम्पूर्ण नेपाली जनतालाई यो विजयादशमीको सन्दर्भमा, छठको सन्दर्भमा, तिहारको सन्दर्भमा, लोसारको सन्दर्भमा, उधौलीको सन्दर्भमा नेपाल सम्बतको भिन्तुना भन्दै म सबैलाई धेरै धेरै अग्रगति, प्रगति र समृद्धिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, शुभकामना यहाँलाई पनि। उहाँ थियो नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। विशेष गरेर नेकपाभित्र पछिल्लो समय देखिएको विवाद र वामदेव गौतमजीको उपनिर्वाचन लड्ने चर्चा, यिनै विषयमा केन्द्रित रह्यौँ। आजलाई कार्यक्रम यति नै। भोलि शनिबार कार्यक्रम प्रसारण हुँदैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। प्रविधि संयोजनका लागि कृष्णतिर धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।